Guys, welcome to my YouTube channel Venus Vlog and टेक्समा तपाईँलाई स्वागत छ। र हाम्रो च्यानलमा चाहिँ हजुरहरूलाई थाहै छ, मुभी हामी चाहिँ मुभीको बारेमै प्रायः जसो लिएर आएको हुन्छौँ, साउथ मुभीको र चाहिँ मुभी र अनि भ्लग लिएर आउँछौँ र रियाक्सन पनि साथमा लिएर आएका छौँ। र अनि आज हामी चाहिँ अब आउन लागेको नयाँ मुभीहरूको चाहिँ टप 10 भित्र हामीले सेलेक्ट गरेर टप 10 भित्र मुभीहरूको नामहरू र कहिले आउने र को हिरो छ भन्ने चाहिँ जानकारी लिएर आएको छौँ। यो सबै तेलुगु साउथको हो। र योभन्दा पहिला चाहिँ हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। र सब्सक्राइब गरेपछि साइडमा रहेको बेल आइकन दबाउनु होला। बेल आइकन दबाएपछि चाहिँ त्यहाँ अल भन्ने हुन्छ, त्यसलाई थिच्नु होला। त्यो थिचेपछि चाहिँ हामीले यहाँ भिडियो राख्ने साथ हजुरको मोबाइलमा छिटो हेर्न पाउनुहुन्छ। र अहिले ढिला नगरिकन सुरु गरिहालौँ। र टप 10 भित्र चाहिँ हामीले नम्बर 1मा चाहिँ राखेको छ ट्रिपल आरलाई। किनभने गाइस, ट्रिपल आरको चाहिँ रुमर जमानाबाट चलेको थाहै छ सबैलाई। यसको हामीले एउटा रामचरणको एउटा सानो लुक्स पनि देखियो भिडियो। र यो अब चाहिँ के हुन्छ भन्दाखेरि यो 2020मा लाग्ने भन्ने मुभी चाहिँ होइन, जुन जुनमा जुलाईमा लाग्ने भन्ने मुभी थियो, यो मुभीको सुटिङको क्रममा चाहिँ कसैलाई चोटपटक लागेर केही भएर चाहिँ ढिला हुनु भएको कारणले गर्दाखेरि 2021 जनवरी 8मा सरेको थियो। र फेरि पनि यो लकडाउनको कारणले मुभी चाहिँ प्री सुटिङ हुन नपाएर फेरि चाहिँ सर्ने चाहिँ तगडा रुमर छ गाइस। त्यही भएर चाहिँ यो मुभी अहिलेसित 3 चोटिलाई सर्ने भयो। पहिलो यही 2020मा लाग्ने भनेको, अब 2021को जनवरीमा लाग्ने भनेको, अब कहिले हो थाहै छैन, फिक्स छैन। र नम्बर 2मा लिएर आएको छौँ राम पोथिनेनीको। जुन राम पोथिनेनीको मुभीहरू तपाईँले हिन्दीमा हेरिसक्नुहुन्छ धेरै, अब 100 मिलियनदेखि माथि चाहिँ हिट गएका छन् तिनको मुभीहरू। किनभने हलमा उहाँ तेलुगुमा जुन त्यो राष्ट्रमा त्यति हिट नभए पनि यहाँ हिन्दीमा डबमा चाहिँ त्यस्तो खतरा राम्रो भइरहेको। र यिनको नयाँ आउनु लागेको मुभी रेड भन्ने जुन मुभी छ, यही मुभीको हामीले जानकारी लिएर आएका छौँ। रेड मुभीको चाहिँ एउटा नयाँ चाहिँ एउटा लगभग 54 सेकेन्डको एउटा भिडियो गीतको क्लिप चाहिँ आज चाहिँ युट्युबमा राखेको छ। जुन मुभीको गीतको नाम रहेको छ दिनच्याप भन्ने। हेर्नुहोस् कस्तो लाग्छ, तपाईँले कमेन्ट बक्समा कमेन्ट दिन नबिर्सनु होला कस्तो लाग्यो भनेर। र नम्बर 3मा रहेको छ अल्लु अर्जुन। अल्लु अर्जुनलाई नचिन्ने सायद कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अल्लु अर्जुनको नयाँ मुभी आउनु लाग्यो भन्ने पनि सबैलाई थाहा छ, पुष्प भन्ने पनि थाहा, र यसको पनि कसैलाई थाहा कि छैन, मैले त्यही पनि नम्बर 3मै राखेर लिएर आएँ। 6 मिनटको एउटा फाइटको लागि यिनको मुभीमा 6 करोड खर्च हुँदैछ गाइस। 6 मिनटमा 6 करोड भनेको कस्तो एक्सन सिन हुँदैछ भनेर चाहिँ सायद अल्लु अर्जुनको फर्स्ट मुभी होला, यति धमाकादार चाहिँ एक्सन हुन पाउने जस्तो लाग्छ मलाई। किनभने 6 मिनटमा यत्रो खर्च गरेर अहिलेसम्म यिनको उसमा करियरमा अहिलेसम्म त्यसरी मुभी बनाएन जस्तो लाग्छ मलाई। वेट गरौँ, वेट गरेर अनि हेरौँ के हुन्छ। र नम्बर 4मा पनि हामीले अल्लु अर्जुनकै यही पुष्पलाई नै जोडेका छौँ। किन भन्दाखेरि गाइस, तपाईँहरूलाई थाहा छ कि नै यसको नेगेटिभ जुन भिलनको रूपमा चाहिँ विजय सेतुपति भनेर पहिला थियो, र अहिले चाहिँ विजय सेतुपतिको नाम चाहिँ हटाएर अर्को चाहिँ भिलनलाई ल्याएका छन्, बबी सिंह भन्ने। उनको पनि हजुरहरूले धेरै मुभी हेरिसक्नुभयो। कस्तो लाग्छ तपाईँलाई चाहिँ, के चेन्ज गर्दा ठिक छ कि विजय सेतुपति नै कति नै ठिक थियो जस्तो लाग्छ, कमेन्ट बक्समा दिन नबिर्सनु होला। र यसै क्रममा चाहिँ नम्बर 5मा लागेको छौँ हामीले मेगास्टार चिरञ्जीवी, जहाँ कि 10-11 वर्षपछि चाहिँ यिनी खैदी नम्बर 150बाट फेरि फिल्ममा डेब्यू गरेर त्यसपछि साइरा नरसिंह रेड्डी त्यत्रो महँगो मुभी बनाए। त्यसपछि फेरि यिनको चाहिँ आचार्य भन्ने चाहिँ नयाँ मुभी आउँदैछ। यसमा चाहिँ डिफ्रेन्ट रोलमा देख्न सकिन्छ मेगास्टार चिरञ्जीवीलाई। यो मुभी पनि 2020मा आउने भन्ने यो लकडाउनभन्दा कोरोनाभन्दा पहिला हल्ला थियो र अहिले के हुन्छ भन्ने केही थाहा छैन। यसको डाइरेक्टर हुन् सुकुमार। हेरौँ के हुन्छ अब यो मुभीको चाहिँ रिलिज डेट घट्छ कि कति घट्छ, कति लामो समयसम्म जान्छ होला, वेट गरौँ। ए सरी गाइज, सुकुमार होइन, यिनको डाइरेक्टर हुन् कोटा शिव भन्ने हुन्, नाम बिर्सेछु मैले, सरी। र चाहिँ अब नम्बर 6मा छ मेगास्टार चिरञ्जीवीकै नयाँ मुभीको चाहिँ, जहाँ कि मेगास्टार चिरञ्जीवीलाई हामीले चाहिँ एक यङ डाइरेक्टर भनेर हामीले कसलाई चिनिन्छ गेस गर्नुहोस् त, भयो गेस गर्नु सुजितलाई, जहाँ कि साहो मुभीबाट यिनको नाम सबैले चिन्न पाए। र यिनको अब नयाँ मुभी चाहिँ मेगास्टार चिरञ्जीवीलाई राखेर बनाउँदैछन्, जहाँ कि चाहिँ यो मुभीको पनि रिमेकै हो गाइस, किनभने यो मलयालम फिल्मको लुसिफर भन्ने मुभीको रिमेक हो, जुन मोहनलाल भन्ने हिरो थियो त्यसमा।
अब यो मुभीको चाहिँ हजुरहरूलाई रिभ्यू चाहियो भने भन्नु होला। यो मुभी मैले हेरिसकेको छु लुसिफर भन्ने, रिभ्यू दिउँला, चाहियो भने चाहिँ कमेन्ट बक्समा दिन नबिर्सनु होला। र यो लुसिफरको मुभीको चाहिँ अब तेलुगुमा रिमेक हुँदैछ, सुजितले डाइरेक्टर गर्दैछन्। किनभने एकचोटि चाहिँ चिरञ्जीवीले चाहिँ यस्तो राम्रो साहुको जस्तो राम्रो फिल्म बनाएँ भनेर एकचोटि चान्स दिँदैछन्। र योमा चाहिँ हामीले पहिलोचोटि दाजुभाइलाई सँगै धेरै लामो टाइममा देख्न पाइँदैछ, किनभने चाहिँ छोटो छोटोमा त हामीले मेगास्टार चिरञ्जीवी र पवन कल्याणलाई देखियो, तर चाहिँ अहिले यिनको फिल्मै दुइटै सँगै भएर आउँदैछ। किनभने छोटो छोटोमा त एउटा कुनै गीतमा अथवा कुनै लास्टमा सिनमा आउँथ्यो पवन कल्याण भने अहिले चाहिँ सुरुदेखि लास्टसम्म यिनी पवन कल्याण र मेगास्टार चिरञ्जीवीलाई यो पहिलो फिल्म हुनेछ जहाँ कि हामीले यो मुभी लुसिफरलाई यो कहिले आउँछ थाहा छैन। यो कोरोना सिद्धिएपछि सुटिङ हुने भन्ने रुमर तगडा चलिरह, हेरौँ कहिले आउँछ। र यो मुभीको लागि कतिजना वेटिङ गर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा दिन नबिर्सनु होला। र चाहिँ नम्बर 7मा रहेको छ बाहुबलीको भल्लालदेव नामबाट चिनिने राणा दग्गुबतीको नयाँ मुभीको नाम हो हात्ती मेरे साथी भन्ने त सबैलाई थाहा पाइसक्नुभयो होइन। अब यसैको क्रममा चाहिँ नयाँ मुभीको नाम यो हात्ती मेरो साथी नभएर अझै नयाँ मुभीको नाम जोडिएको छ, जुन मुभीको नाम छ विराटा पर्वम भन्ने र हिरोनी हुन् साई पल्लवी। अब यिनीहरू दुइटाको जोडी कस्तो हुन्छ, के छ यो मुभी, कस्तो एक्सन, त्यही एक्सन त होला पक्कै पनि, साउथको मुभी हो, एक्सन पनि हुन्छ, लभ स्टोरी पनि हुन्छ, के छ कसो छ भनेर चाहिँ वेट गर्नै पर्छ गाइस। र यो 2020मा लाग्छ जस्तो लाग्दैन मलाई, किनभने सुटिङ पनि भएको छैन, 6 महिना सुटिङ भइने भनेको असम्भव हो, अझ पनि लकडाउन खुलेको छैन, त्यही भएर चाहिँ सायद 2021मा देख्न पाइन्छ कि भन्ने आश गरेको हेरौँ। र नम्बर 8मा छ एक्सन थ्रिलर मुभीबाट नाम चिनिने जुन तेलुगु एक्टर छन् अडिवी शेष भन्ने, यिनको नयाँ मुभी आउँदैछ, जुन मुभीको नाम रहेको छ मेजर। र मेजर भनेको चाहिँ मुम्बई ब्लास्ट 26/11को चाहिँ घटनालाई लिएर सत्य घटनाको आधारमा लिएर बनाइँदैछ, अझ बनेको छैन, बनाउँदैछौँ, यो बनाउँदैछन् अरे है, मैले चाहिँ होइन, बनाउँदैछन्। अब यसको पनि तगडा रुमर चलेको, कस्तो हुन्छ मुभी चाहिँ हेर्नु होला। र गाइस चाहिँ यो हिरोको चाहिँ इन्टेलिजेन्ट खेलाडी भन्ने हिन्दीमा चाहिँ एकचोटि हेर्नुहोस् त मुभी कस्तो लाग्छ तपाईँलाई। एकदम एक्सन थ्रिलरबाटै मलाई चाहिँ उनको एक्सन थ्रिलरबाटै एकदम मनपर्छ, किनभने उनको 2019मा एभरु भन्ने मुभी आएको थियो गाइस, यस्तो बवाल थियो त्यो पनि एक्सन थ्रिलर त बवाल थ्रिलर नै खतरा के, लास्टै राम्रो थियो। अब यो त्यो मुभीको पनि हजुरलाई रिभ्यू चाहिन्छ भने भन्नु होला, म रिभ्यू दिन्छु। त्यो मुभी हिन्दीमा कहिले आउँछ थाहा छैन, अब वेट गर्नुहोस्, वेट अब 6 महिना 7 महिना आउँछ कि, राम्रो फिल्म होस्, आउन त 100% आउँछ, कहिले आउँछ थाहा छैन। हिन्दीमा रिमेक पनि हुनसक्छ भन्न सकिन्न कि, राम्रो राम्रो फिल्म एकदम। र नम्बर 9मा छ 2018 अज्ञातवासी भन्ने मुभीबाट जुन पवन कल्याण आएका थिए त्रिविक्रम मुभीको डाइरेक्टरमा, त्यो मुभी अलिकति फ्लप गयो। त्यसपछि यिनी चाहिँ राजनीतिमा लाएर अनि 2 वर्षसम्म यिनी फिल्म लाइनमै छिरेनन्। र त्यसपछि लामो 2 वर्षको अन्तरालमा फेरि यिनको नयाँ मुभी आउँदैछ, जुन पोस्टर पनि आइसक्यो। र मुभीको नाम रहेको छ वकिल साहब। मैले कुरा गर्दैछु पावर स्टार पवन कल्याण। र यो मुभी चाहिँ हिन्दी अमिताभ बच्चनको पिङ्क भन्ने मुभीको रिमेक हो। यही 2020मा आउने, यही मार्च अप्रेलमा आउने मुभी हो। यो कोरोनाले गर्दा त्यो पनि सरेर कहिले आउँछ थाहा छैन गाइस, वेट गर्नुहोस्। कस्तो लाग्छ तपाईँले भन्नु होला। यो पिङ्क हेर्नु भयो कि हेर्नु होइन त्यो पनि कमेन्ट बक्समा दिन नबिर्सनु होला। र यो मुभीको लागि कतिजना वेटिङ गर्दै हुनुहुन्छ, किनभने हिन्दीमा र तेलुगुले अलिकति चाहिँ डिफ्रेन्ट तरिकाले लान्छन्, जुन तपाईँहरूलाई थाहै छ, किन नेपालमा पनि साउथको क्रेज छ भन्ने कुरो। र चाहिँ यसै क्रममा चाहिँ टप 10मा छ होइन, तामिलको सुपरस्टार भनेपछि कसलाई चिन्नुहुन्छ, गेस गर्नुहोस्। विजय। विजयको पनि नयाँ मुभी चाहिँ नाम पनि आइसक्यो, सुटिङ पनि भइसक्यो, आधा भयो कि कति भयो त्यसको त अझै थाहा छैन। मुभीको नाम मास्टर हो र भिलनमा चाहिँ हामीले विजय सेतुपतिलाई देख्न सकिन्छ। र यो मुभी पनि यही 2020मा आउने भन्ने कुरा थियो। अब लकडाउनले कोरोनाले गर्दा कहिले आउँछ थाहा छैन। र यो टप 10मा हजुरहरू कुन मुभीको लागि चाहिँ एकदम कुरिरहनु भएको छ, कुन कुन मुभी हेर्नलाई तडपिरहनु भएको छ भन्नु होला, कमेन्ट बक्समा दिन नबिर्सनु होला। र आजलाई म यति भन्दै बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। र हामी आजभोलि म चाहिँ इन्स्टाग्राममा हुन्छु, इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सनु होला। हस् त धन्यवाद।